विराटनगर महानगरपालिकाका मेयर समेत रहेका मोरङ कंग्रेसका उपसभापति नागेश कोइरालाले नेपाली कंग्रेसप्रति जेनजी समूहको आकर्षण बढ्दै गएको बताएका छन्। गिरी फाउन्डेसनको संयोजनमा नेपाली कंग्रेस विराटनगर वडा नम्बर 8 वडा समितिले आयोजना गरेको पार्टी प्रवेश कार्यक्रमलाई प्रमुख अतिथिका रूपमा सम्बोधन गर्दै उपसभापति कोइरालाले जेनजी समूहको असली अभिभावक कंग्रेस मात्रै भएको धारणा व्यक्त गरे।
भित्र प्रवेश गराउने जुन कार्य भएको छ त्यसले चाहिँ एउटा नेपाली कङ्ग्रेस जिल्ला कार्य समिति मोरङलाई र समग्र नेपाली काङ्ग्रेसलाई चाहिँ यसले चलायमान बनाउन चाहिँ एउटा नयाँ ऊर्जा थपेको जस्तो मलाई लाग्दछ। र यस्ता खालका कार्यक्रमहरू यहाँ मात्र होइन कि अन्य वडाहरूमा पनि होस् र वडाहरूमा मात्र होइन कि महानगरपालिकाभित्र सीमित नरहोस्, यसलाई चाहिँ हामीले जिल्लाभरिको एउटा अभियानको रूपमा लिएर जान सक्यो भने मलाई लाग्छ नेपाली काङ्ग्रेस जुन उद्देश्य चाहिँ अगाडि बढिरहेको छ त्यो पुरा हुनेछ भन्ने कुरा मैले अनुरोध गर्न चाहेँ। सँगसँगै हामीले 2007 सालदेखि नेपाली काङ्ग्रेसको इतिहास हेर्नुपर्ने हुन्छ। 2007 सालभन्दा पछाडि अगाडिको इतिहास त छँदैछ, तर ऐतिहासिक समयहरू 2007 सालदेखि आउन थाल्यो। त्यो 2007 सालदेखि आएको इतिहास हेर्नुभयो भने तपाईँले नेपाली काङ्ग्रेसले जहिले पनि जनताको हकमा, जनताको हितमा र जनताको पक्षमा चाहिँ सधैँ वकालत गरेको देखिन्छ। र हामीले चाहे त्यो 7 सालको होस्, चाहे त्यो चाहिँ के भन्दाखेरि 46 सालको होस्, त्यसपछि 62 63को होस् अथवा चाहिँ अस्तिको पनि होस्, हामीले पछिल्लो समय हेऱ्यौँ भने नेपालमा संविधान जारी हुनुभन्दा अगाडि माओवादी जुन चाहिँ हामीले चाहिँ जङ्गलबाट ल्याएर चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा मूलधार राजनीतिमा ल्यायौँ, त्यो ल्याउँदाखेरि पनि नेपाली काङ्ग्रेस हारेकै थियो। नेपाली काङ्ग्रेसको उद्देश्य सत्तामा टिकिराख्ने र सत्तामा बसिराख्ने मात्र होइन कि आफूले हारेर पनि देशलाई जिताउने चाहिँ उद्देश्य सहित चाहिँ नेपाली काङ्ग्रेस अगाडि बढिरहेको इतिहासले प्रमाणित गर्छ। र त्यही अनुरूप चाहिँ आज युवा साथीभाइहरू चाहिँ पार्टीभित्र प्रवेश गर्नुभएको छ। नेपाली काङ्ग्रेसमा प्रवेश गरेर नेपाली काङ्ग्रेस मात्र हुने होइन अथवा चाहिँ काङ्ग्रेसी मात्र भएर बस्ने होइन कि यसमा धेरै अवसरहरू छन्। चाहे जुनसुकै क्षेत्रमा होस्, नेपाली काङ्ग्रेसभित्र बसेर आफ्नो नेतृत्वको विकास गर्न सक्ने र विकास गरेर जनताको सेवा गर्न सक्ने र जनताको मात्र होइन कि देशको सेवा गर्न सक्ने र देशलाई अन्तर्राष्ट्रिय रूपमा चिनाउनको लागि चाहिँ नेपाली काङ्ग्रेसले सधैँ भूमिका खेलिरहेको छ र त्यसले अवसर चाहिँ प्रदान गरिरहेको छ भन्ने कुरा मैले फेरि पनि अनुरोध गर्न चाहेँ।
कंग्रेसको नेतृत्वमा देशका हरेक समस्या समाधान गरेको इतिहास कोट्याउँदै कोइरालाले अहिलेको देशको राजनीतिक सङ्कट पनि कंग्रेसले नै समाधान गर्ने दावी गरे। 2007 सालदेखिको इतिहास हेर्ने हो भने हरेक आन्दोलनको नेतृत्व कंग्रेसले गरेको छ। 2046, 62, 63को जनआन्दोलन, शान्ति प्रक्रिया, संविधान जारी गर्नेदेखि तिनै तहको शान्तिपूर्ण रूपमा निर्वाचन गर्ने पनि कंग्रेसकै नेतृत्वमा सम्पन्न भएको छ। उनले भने अहिलेको राजनीतिक सङ्कटको निकास पनि कंग्रेसले नै दिन्छ। कंग्रेसले आफूले हारेर पनि जहिले पनि देश र जनताको उन्नतिका लागि काम गरेको स्मरण गराए। कोइरालाले नवप्रवेशीहरूलाई सकारात्मक सोचका साथ पार्टीको संगठनमा लाग्न आग्रह समेत गरे। त्यस्तै महासमिति सदस्य तथा पूर्व राज्यमन्त्री दिलीप गच्छेदारले राजनीतिक नेतृत्व मात्रै नभएर आर्थिक परिवर्तनको नेतृत्व पनि कंग्रेसले गर्ने बताए। त्यस्तै अर्को महासमिति सदस्य विश्वनाथ रिजालले कंग्रेसले मात्रै देश र जनताको पक्षमा काम गर्ने दावी गरे। उनले जेनजी आन्दोलनबाट पाठ सिकेर पार्टी नयाँ सोच र विचारका साथ अगाडि बढ्नुपर्नेमा जोड दिए। वडा सभापति सिर्जन आचार्य मुकेशको अध्यक्षतामा भएको कार्यक्रममा गिरी फाउन्डेसनका अध्यक्ष तथा समाजसेवी अभिषेक गिरीले युवा पुस्तामा कंग्रेसप्रतिको आकर्षण बढ्दै गएको धारणा राखे।
कुरा हिजोको टाइममा 23 र 24 गते जेनजीको आन्दोलन भयो। जेनजीको आन्दोलन भइसकेपछि मैले पनि यसो ध्यान दिइरहेछु, याद गरिरहेछु, नेपाली काङ्ग्रेसमा अलिकति कस्तो खालको बेल समय पनि आयो भने आफ्नो पार्टीको कुरा मात्रै छ। आज आम पब्लिकसँग जोडिने, आज नेपाली काङ्ग्रेसप्रति विश्वास गरेर आउने मान्छेलाई कहाँ हटाउने, कसरी लिएर जाने भन्ने कुराहरूलाई ध्यान दिनुभएको हुन्न कि भन्ने जस्तो मलाई लागिरहेछ।
पार्टी प्रवेशको लहरले जेनजी समूहले कंग्रेसलाई विश्वास गरेको उनको भनाइ थियो। कंग्रेस बलियो भयो भने मात्रै देश र जनता बलियो हुने बताउँदै गिरीले कंग्रेसलाई बलियो बनाउन सबै एकजुट भएर लाग्नुपर्नेमा जोड दिए। सो अवसरमा विभिन्न पार्टी परित्याग गरी 150 भन्दा बढी कंग्रेसमा प्रवेश गरेका थिए। कार्यक्रमका प्रमुख अतिथि कोइराला सहित महासमिति सदस्यद्वय गच्छेदार रिजाल, क्षेत्रीय सभापति विनोद बस्नेत, क्षेत्र नम्बर 4 खका सभापति सुबोध निरौला, सचिव सन्तनु रेग्मी, युवा नेता कृष्ण कार्की, मुकेश घिमिरे लगायतले अबिर खादा लगाएर नवप्रवेशीलाई पार्टीमा स्वागत गरेका थिए।